Good morning. हामी चाहिँ बिरुवा ल्याउन आएको हो। हामी चाहिँ यहाँनिर आज श्रमदान बिहान छ, त्यही भएर आज हामी बोट बिरुवा रोप्नको लागि चाहिँ आइरहेछौँ। बिरुवा ल्याउनु जाँदैछु म चाहिँ। आज चाहिँ मेरो फेरि जन्मबार, आज जन्मबारको दिन वृक्षारोपण गरिदिउँ भनेर चाहिँ आइरहेको छु। र सबैजनाले मेरो भ्लग, मेरो भिडियो हेरिदिनु होला। राम्रो भए पनि नराम्रो भए पनि, राम्रो त त्यस्तो राम्रो त छैन, तै पनि हेरिदिनु होला। हामी चाहिँ श्रम संस्कृति पार्कको माथि जाँदैछौँ। सबैजनाले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। एकदम यता चाहिँ बोट बिरुवाहरू हरियाली एकदम। सबैजनाले हेरिदिनुहोस् मेरो भिडियो, नराम्रै भए तापनि।
तर हामी एउटा गीत चाहिँ सुन्छौँ होला, होइन? सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि। श्रमदाताले के को गीत गाउँछ भन्दाखेरि देशको गीत गाउँछ, श्रमको गीत गाउँछ। हाम्रो सबैजना जुट्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ भावनामा लेखिएका गीतहरू छन्। ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनुपर्छ। ल, अरूले पनि सुनेको छ विद्यार्थीहरू? ल, सबैले गाउनु त आउने जतिले।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो गीतले भनेको कुरा हामीले बुझ्यौँ नि है। विशेष गरी नानीहरूलाई म भन्न चाहन्छु होइन, हामी सकेको छैन है, एकछिन नचलौँ फेरि। हामी चाहिँ नि पढ्छौँ, थुप्रै पढ्छौँ, यति धेरै पढ्छौँ होइन, ज्ञानी हुन्छौँ, राम्रो हो। तर हामीले यो देशमा चाहिँ नि हाम्रो माटोलाई छुने होइन, उत्पादन गर्ने, माटोबाट उत्पादन गर्ने कामलाई कहिले पनि बिर्सिनु हुँदैन। हामी सबै किसान हौँ है, हामी सबै के हो त?
हामी चाहिँ ठ्याक्कै आरा धरान छेउमा आइपुगेका छौँ। यता चाहिँ धेरै यहाँ तल केरा पनि फलिरहेछ, केरादेखि लिएर धेरै छ कि फलफुलहरू। यहाँ माछा छ यहाँ तल। यो चाहिँ आरा धरान। हजुरहरूले पनि आएर भ्रमण गर्न सक्नुहुनेछ। यहाँनिर आएर एकदमै राम्रो छ। आज चाहिँ वृक्षारोपण दिन शनिबार श्रमबार भन्ने गर्नुभएको छ हाम्रो मेयर साहबले चाहिँ। बिरुवा चाहिँ यहाँ पर राखेको छ भने माथि आन्टीहरू हाँसेको हाँसेको छ, के कुरामा हाँसेको नि, मिठो हाँसिरहेको छ। यहाँ तल चाहिँ बिरुवाहरू छ, बिरुवा। यहाँ टोइलेट एकदमै राम्रो व्यवस्थित तरिकाको छ। यहाँ चाहिँ हाम्रो बोट बिरुवाहरू एकदम, यो के के को बोट हो यो?
रिठा हो भाइ, रिठा रे।
यो पनि रिठै हो? ए
यो त पात झरेको हो भाइ, हुन्छ है मजाले।
पत्ता झरे पनि पलाउँछ।
ए हजुर, मेरो आज फेरि जन्मबार हो कि, जन्मबार चाहिँ यसो रोपिदिउँ त भनेर।
राम्रो ऊ पत्ता भएकै लगेर रोपिदिनु नि त।
त्यही भएर पत्ता भएको खोजेको रहेनछ नि त यहाँ त।
यहाँ छ त
पत्ता भएको छ लु।
एउटा फलफुलको दिनु न भोलि।
हो त्यो के के को?
यहाँनिर यी अम्बक छ, रिठा छ,
आमा यो त टन्नै रहेछ नि त है।
पातै भएको लानु।
प्लास्टिक अर्को छ
प्लास्टिक हो त्यहाँ छ, त्यो यहाँनिर लगाएर यो पनि,
प्लास्टिक
मैले चाहिँ दुइटा लगेँ ल,
यो अम्बक पनि लानु।
खै अम्बक भन्नु
आछौ
मछेटले होला, म चाहिँ यति लगेँ।
एउटा फलफुलको
यिनै भाइ अम्बक।
एउटा मलाई दिनु त।
ऊ भन्दैन, हामीले चाहिँ लगिसकेको छौँ। जन्मदिन भन्दा पनि जन्मबार चाहिँ दिदी शनिबारको हो कि, त्यही भएर आज। हजुरहरूलाई धेरै धेरै धन्यवाद। बाटो छ त्यता। हामी चाहिँ ल वृक्षारोपण रोप्नुको लागि हामी जाँदैछौँ। तल मेयर साहबदेखि लिएर टन्नै मान्छेहरू 100-200 जना जति टन्नै छ। स्कुलको विद्यार्थीहरू पनि आएको छ आज। यो चाहिँ धारा पनि रहेछ यार, विद्यार्थीहरू आइरहेको छ यहाँ स्कुलको। देख्न सक्नुहुनेछ यी श्रमदाताज्यूहरू यहाँ हुनुहुन्छ। बोट बिरुवा लिएर मैले लिएर आएको, गलेर पसिन पसिन भइगयो नि। झन्डै भेटाएको छेउ आइरहेको छौँ।
ध्यान दिउँ है, श्रमदाताहरू जो चाहिँ वृक्षारोपणमा सधैँ आइराख्नु भएको छ, तपाईँहरूले पनि गाइड गर्नुपर्छ। अब यो रोपिएका बिरुवाहरू कुल्चिनु हुँदैन होइन, कुल्च्यो भने फाइदा छैन, त्यसले गर्दा कुल्चिनु हुँदैन, सबैले हेरेर पाइला राख्ने। यो इलाकामा हामी चाहिँ नि यो बनमारालाई साइड लगाउँछौँ होइन, अगुवाई गर्ने साथीहरूले, छोरा मान्छेहरूले विशेष गरी सिक्कल, सिक्कल भनेको हँसिया, त्यो हँसिया लिएर त्यता अगाडि जाने, खुकुरी छ भने प्रयोग गर्दा पनि हुन्छ। अब ध्यान दिउँ है, बिरुवा यस्तो खालको बिरुवा छ होइन हाम्रो, यो प्लास्टिकलाई हटाएर होइन मात्रै रोप्ने, यहीसँग रोपेको पनि धेरै पाइयो, त्यो नगरौँ है। यसलाई हटाएर रोप्ने र कमसेकम पनि यो गाडिने गरी खन्नुपर्छ। र बिरुवा रोपिसकेपछि ध्यान दिउँ है, बिरुवा रोपिसकेपछि होइन ढुङ्गाले पनि वरिपरि यसो अलिकति घेरा लगाइदिनु भयो भने यसरी त्यहाँ चाहिँ हाम्रो नयाँ बिरुवा रहेछ भनेर पछि गोड्नेलाई पनि सजिलो हुन्छ है।
त्यति कुराहरू हो, खास ठुलो कुरो छैन। र बिरुवा रोप्दाखेरि हामीले धान रोपेको जस्तो यहाँको त्यही बित्तामा होइन, कमसेकम पनि 5 फिट जतिको होइन दूरीमा, थोरैमा पनि 5 फिट जतिको दूरी राखेर होइन, किनभने यो त धान खेती हो, धान होइन नि त होइन, यो त ठुलो रुख हुन्छ त्यस्तो पछि। त्यसले गर्दाखेरि थोरैमा पनि 5 फिट 6 फिट होइन 5-10 फिट राखेर चाहिँ रोप्नुपर्छ है। सबैजनाले त्यति बुद्धि पुऱ्याइदिउँ। र अब हामी सुरु गर्छौँ। ल अब के अरे, र हाम्रो औजारहरू हामी छोड्दैनौँ है। औजारहरू लिएको छ भने त्यो लिएको औजार जङ्गलमा छोडेर जाँदैनौँ। त्यसलाई चाहिँ मलाई दिँदा पनि हुन्छ अथवा यहाँनिर अगुवाई गर्ने होइन, यही खालको टी सर्ट लाउने मान्छेहरूलाई छोडेर होइन हामीले जाँदा पनि हुन्छ। तर जाँदाखेरि पनि हामी सँगै जान्छौँ भन्ने लागेको छ। थोरै थोरै पानो बाहिरै राख्नु यतैतिर, यसो उहाँहरूले हेर्ने मात्रै हो, छाताहरू लिएको छ होला, एकछिन पानी पनि पर्नु। ल अब सुरु गरौँ। यता मासतिर देखि होइन यतातिर टाकटुक के हो, यो खाली देखिने इलाकामा पछि गएर
ल वृक्षारोपण चाहिँ अब सुरु भएको छ।
ल let's go. सबैजना विद्यार्थीहरू भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद छ। एउटा विद्या के भन्ने विद्या स्कुल पनि आएको छैन, सम्पर्कमा आउनु।
मैले चाहिँ यहाँनिर कहाँ रोपेको छु भने यहाँनिर एउटा रोपिरहेको छु।
अस्ति छोडिएको बिरुवा चाहिँ कता छ? अस्ति छोडिएको बिरुवा कता छ?
देख्न सक्नुहुन्छ वृक्षारोपण सुरु भएको छ।
अस्ति उफ्रिएको बिरुवा थियो नि।
विभिन्न स्कुलबाट विद्यार्थीहरू र टिचर सरहरू पनि आउनुभएको छ। र आज चाहिँ एकदमै धेरै सङ्ख्यामा चाहिँ श्रमदाता वृक्षारोपणको लागि आउनुभएको छ। झाडी फार्नेदेखि लिएर बिरुवा रोप्ने वृक्षारोपण हाम्रो बाजे पनि आउनु भएको छ।
हँसियाहरू भयो।
हाम्रो बाजे पनि आउनु भएको छ यहाँनिर वृक्षारोपणको लागि।
ए हजुर, नाति आइयो नि, आयु बढाउनुको लागि आएको।
एकदम राम्रो बाजे।
हजुर, भर्खर 17 लाग्दैछ।
ल सबैजना तारी
त्यही त बाजे,
लागौँ।
अब के गर्ने नाति, अब हाम्रो मेयरज्यूले हाम्रो आयत्र बढाइदिनु भयो,
एकदम राम्रो बाजे,
त्यो अघि
विकास हुँदैछ, हामी अगाडि बढ्नुपर्छ, पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुपर्छ।
एकदम बाजे, हजुर एकदम
जे काममा पनि अगाडि नै बढ्नु, पछाडि हट्नै हुँदैन।
एकदम राम्रो बाजे हो बाजे।
हाम्रो बिरुवाहरू यहाँ बाँदरहरू आएर खान्छन्, सबै प्राणी जन्तुहरू हामीले पालेको रहेछ। बेसारा चिल सबै कोकोले।
फाँडफुँड गर्ने टोलीमा अलि धेरै आउनु पर्यो छोरा मान्छे है, अलिक बलियो खालको छोरी मान्छे पनि आउँदा हुन्छ। फाँडफुँड फाँडफुँड